हात्ती अनि गोहीको कथाहरू छ यहाँ, गजराजको। हामी 2 बजिसकेको हुँदा केही कथाहरूलाई संक्षिप्तमा गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ। अगाडि गएर समुद्र मन्थनको कथामा भगवान भोलेनाथले विषपान गरेका कथाहरू अनि समुद्र मन्थनबाट निस्केका ती कामधेनु, चन्द्रमा, उच्चैश्रवा, ऐरावत, कौस्तुभमणि, पारिजात, त्यही समुद्रबाट माता लक्ष्मी प्रकट हुनुभयो। मदिरा अगाडि धन्वन्तरीले अमृत लिएर आएर यी देवताहरूलाई पिलाउनु भएको कथाहरू छ। अगाडि गएर बलिको कथा पनि छ, बलिराजको, जसले भगवानलाई 3 पाउ जमिन दान गर्नुभएको थियो। सारा अतल वितल सुतल तलातल रसतल महातल पातल सबै थोक भगवानले नापेका कथाहरू आउँदछन्। अगाडि गएर यही वंशमा अगाडि गएर शर्याति, सुकन्या यिनीहरूको कथा आउँदछ। अम्बरीश एकादशीको विषय, अम्बरीश राजाले पनि एकादशीको व्रत आफू राजा भएर पनि लिन्थे अनि उनलाई त्यो भगवानको सुदर्शन चक्रले सुरक्षा गरेका थिए। यिनको वंशमा अगाडि गएर युवनुसको पनि सन्तान नभएको कारणले यिनले पुत्रेष्टि यज्ञ गराए। पुत्रेष्टि यज्ञ गराउँदा जुन जल रानीले पिउनु पर्ने राति तिर्खा लागेर राजाले पिएछन्। जुन अभिमन्त्रित गरेको थियो पुत्रेष्टि यज्ञका लागि, त्यो जल रानीले पिउनु पर्ने राजाले पिए। भोलिपल्ट ब्राह्मणले सोधे, यत्रो वेद पाठ गरेर यो अभिमन्त्रित गरेको जल कसले पियो भनेर सोधेको। राजाले भने, राति तिर्खा लागेको थियो मैले पिएँ भन्दा त अब तिमी नै गर्भवती हो कि गर्भवता तिमी नै हुन्छौ। बिस्तारै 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 राजाको त पेट बढ्दै बढ्दै गएछन्। अब राजालाई लाज भयो, एउटा कुनामा बसे। यिनै राजाको त्यो समयमा शल्यक्रिया, अहिले अपरेसन भनिन्छ, सिजर। हामी पनि आज दिउँसै भगवान कृष्णको सिजरै गर्दैछौँ, नभए त राति जन्मेको भगवान। त्यही शल्यक्रिया गरेर त्यो राजाको पेटबाट बच्चा निकाले, रुन थाले। इन्द्रले आएर औँला चुसाए, तिमीलाई म अमृत चुसाउँछु, मान्धाता मान्धाता भनिदिए, मेरो पुत्र तिमी लु पिउ भनेर अम्ला चुसाए। त्यही भएर आज पनि त्यहाँबाट अमृत पाइन्छ कि भनेर ती नानीहरूले अम्ला चुस्ने गर्दछन्। चुस्नु दिनु अरे, जुन नानीले अम्ला चुस्छ त्यो नानी अष्टपुष्ट र सन्तोकी हुन्छ त्यो नानी। हामी चाहिँ नानीले अम्ला चुस्छ कि अम्ला चुस्यो भनेर चुस्न दिँदैनौँ, तर चुस्न दिनु अरे त्यो नानी सन्तोकी हुन्छ, बुझ्ने हुन्छ पछि गएर। त मान्धाता, यिनैको नाम मान्धाता भयो। अगाडि गएर यिनकै वंशमा हरिश्चन्द्र, अगाडि गएर र हरिश्चन्द्रले सत्य, यिनी सत्यवादी राजा भनेर पनि जानिन्छ जसलाई हरिश्चन्द्र। अनि यिनको वंशमा अगाडि गएर रोहित, रोहितको वंशमा अगाडि गएर सगर, सगरको वंशमा सगरले यिनले अश्वमेध यज्ञ गरे। अश्वमेध यज्ञमा इन्द्रले घोडा चोरेर लगेको कथाहरू छ। कपिल मुनिको आश्रममा पुर्याए। यिनको पुत्र 60,000 खोज्न जाँदा 60,000 पुत्रहरू खरानी भए। सगरको अर्को पत्नीको पुत्र असमञ्जस, असमञ्जसको अंशुमान, अंशुमान काकाहरू खोज्न गए। कपिल मुनिको आश्रममा जब पुगे अनि कपिल मुनिसँग प्रार्थना गरे। अनि कपिल मुनिले भन्नुभयो, गङ्गालाई यो धरातलमा बोलायो भने पक्का पनि तिमीहरूको पितृ तर्नेछन्। अंशुमानले तपस्या गरे, आएनन्। दिलीप, अंशुमानको दिलीप, दिलीपले तपस्या गरे, आएनन्। दिलीपको भगीरथ, भगीरथले तपस्या गरे पश्चात गङ्गा प्रसन्न भइन्, तर मेरो वेगलाई कसले थाम्ने भन्दा यिनले भगवान शङ्करसँग प्रार्थना गरे। भगवान शङ्करको प्रार्थना गरे। भगवान शङ्करले ठिकै छ, म मेरो शिरमा धारण गरिदिन्छु भनेर भने पश्चात भगवान शङ्करले गङ्गालाई शिरमा धारण गरिदिनु भयो। शिरमा धारण गरिदिए पश्चात भगवानको शिरमा त म रहेछु भन्ने अभिमान जब आयो, अभिमान आइसकेपछि भगवानले त्यही शिरमा गङ्गालाई हराइदिनु भयो। भगीरथले खोजे भेटेनन्। भगवानसँग फेरि प्रार्थना गरे, नमामि भक्तवत्सलम कृपालुशील कोमलम भजामि ते पदं भुजम् अकामिनं सदा मदं निकामश्यामसुन्दरं भवाब्धुनाथमञ्जरं प्रफुल्लकं जलोचनं मदादिदोषमोचनं कलम्ब बाहुविक्रमं प्रभो प्रमेय वैभवं निसङ्गचाप सायकं परं त्रिलोकनायकम्। भगवान शङ्कर तब प्रसन्न हुनुभयो, आफ्ना जटाबाट गङ्गालाई छोडिदिनु भयो। गङ्गा पछि पछि, भगीरथ अघि अघि, अनि यिनै गएर यिनै गङ्गाले यो भारत भूमिलाई पवित्र बनाएकी छिन्। बोले गङ्गे मैयाको, भक्तवत्सल भगवानको। त्यही भएर गङ्गा एकपल्ट पुग्नु अरे, गङ्गामा गएर स्नान गर्नु कति टाढो पनि छैन यहाँबाट त, यहीँ फरक्क जाँदा भइहाल्यो नि होइन? त्यहाँ गएर बदलुक्क पऱ्यो, फुत्तै निस्क्यो हिँड्यो, केही गर्नै पर्दैन, कति सजिलो छ। बोले भक्तवत्सल भगवानको।
जय।
यिनकै वंशमा अगाडि गएर खट्वाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रवा अजस्ततो महाराज तस्मात् दशरथो भव। खट्वाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रवा अजस्ततो महाराजस् तस्मात् दशरथो भव। यिनैको वंशमा अगाडि गएर खट्वाङ्ग, खट्वाङ्गको दीर्घबाहु, दीर्घबाहुको रघु, रघुको पृथुश्रवा, पृथुश्रवाको अज, अजको दशरथ, दशरथको घरमा चारजना पुत्रहरूको जन्म भयो, जसको नाम थियो शत्रुघ्न, लक्ष्मण, भरत अनि रामलाई पाउनका लागि पहिला शत्रुलाई मार्नुपर्छ। हामीभित्र भएको काम, क्रोध, लोभ, मोह, छल, कपट, ईर्ष्या यो सबैलाई त्यागेपछि लक्ष्य पुरा गर्नुपर्छ। लक्ष्मण जस्तो हुनुपर्छ, लक्ष्य पुरा हुनुपर्छ। मैले रामलाई भेट्छु भन्ने जब लक्ष्य पुरा हुन्छ अनि भक्ति गर्नुपर्छ भरतले जस्तो। जबसम्म सेवा भक्ति भरतको जस्तो हुँदैन तबसम्म त्यो रामलाई पाउन गाह्रो छ। संसारमा सबैभन्दा दुःख भरतले गरेका छन्। जब राम तपस्या गर्न गएका थिए, भरतले जस्तो तपस्या अरू कसैले गरेका छैनन्। कस्तो तपस्या गरे त भन्दा भरतले राम वनवास गइसकेपछि जब खडौ लिएर आएर बसे नि, खडौलाई राखेर भरतले गौ मातालाई गौ खुवाउनुहुन्थ्यो, जौ। अनि गौले गोब्राएपछि त्यो गोबरबाट छानेर त्यो गौ निकाल्नुहुन्छ। गाईलाई दिएको त्यो गौ गाईले डल्लै निकाल्छिन्। अनि त्यसलाई त्यो गोबरैसँग पिसेर त्यसको रोटी बनाएर त्यही गौलाई र गोबरलाई गहुँतमा पकाएर जबसम्म राम फर्केर आएनन् तबसम्म त्यही मात्रै सेवन गरेर भरत बसेका थिए। यति ठुलो त्याग।
जबसम्म त्यो त्याग हुँदैन हामीसँग तबसम्म रामको दर्शन हुँदैन। बोले सीतावर रामचन्द्र भगवानको। त कृष्णलाई कृष्ण आउनु अघि रामको गुणगान गाउन भनिन्छ। त्यही भएर हामी पहिला रामलाई सम्झना गरौँ। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको, सच्चिदानन्द भगवानको, आनन्दकन्द भगवानको। बोले सीताम रामचन्द्र भगवानको। त्यो जय फेरि हरायो, बोलाइदिनु नि एकछिन। बोले सीताम रामचन्द्र भगवानको। हे राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ। सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै। हे राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ।
हे राम मुक्तिको बाटो देखाइदेऊ, हे राम भक्तजनलाई पार लगाइदेऊ।
हे राम जय श्री राम। दिन बित्यो तिमीलाई पर्खेर, साँझ बिहान हजुरलाई सम्झेर। दिन बित्यो तिमीलाई पर्खेर, साँझ बिहान हजुरलाई सम्झेर। सास रोक्यो यो छाती चर्केर,
सास रोक्यो छाती चर्केर।
हे राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ।
हे राम मुक्तिको बाटो देखाइदेऊ, हे राम भक्तजनलाई पार लगाइदेऊ।
हे राम।
बाण लिएर हातमा, लक्ष्मण अनि सीताजी साथमा, जट जुट सुन्दर ती महात्मा हो,
जट जुट सुन्दर ती महात्मा।
सबले हे राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ।
हे राम मुक्तिको बाटो देखाइदेऊ, हे राम भक्तजनलाई पार लगाइदेऊ।
हे राम। जय श्री राम। भवसागरबाट मलाई तारिदेऊ, माया मोह संशय नाश गरिदेऊ। भवसागरबाट मलाई तारिदेऊ, माया मोह संशय नाश गरिदेऊ। तिमी आई मलाई बाटो देखाइदेऊ,
तिमी आई मलाई बाटो देखाइदेऊ।
हे राम मुक्तिको बाटो देखाइदेऊ, श्री राम भक्तजनलाई पार लगाइदेऊ।
हे राम मुक्तिको बाटो देखाइदेऊ,
श्री राम भक्तजनलाई पार लगाइदेऊ। हे राम। बोले सीतावर रामचन्द्र भगवानको भक्तवत्सल भगवानको हामीले भगवान रामलाई पनि यहीँ प्रणाम गर्यौँ।
जय, जय।
अब हामी चन्द्रवंशको वर्णन गर्दै अगाडि बढ्नेछौँ। बोले भक्तवत्सल भगवानको
जय हो।
अथात श्रूयतां राजन् वंश सोमस्य पावना, यस्मिन्नेलादयो भूपा कीर्त्यन्ते पुण्यकीर्तय। अथात श्रूयतां राजन् वंश सोमस्य पावना, यस्मिन्ने लादयो भूपा कीर्त्यन्ते पुण्यकीर्तय। चन्द्रवंशको वर्णन अत्रिबाट प्रारम्भ हुन्छ। अत्रिपुत्र चन्द्रमा हो नि त, त्यही भएर यहाँ जति सन्तान भए चन्द्रमाबाट यी सबै चन्द्रवंशी भए। एकपल्ट सबैले राधे राधे भनिदिनु। चन्द्रमाको बुध, बुधको पुरुरवा, यही वंशमा पुरुरवाको यही वंशमा अगाडि गएर आयु, श्रुतायु, सत्यायु, रय, जय अनि विजय भए। त्यही वंशमा अगाडि गएर भगवान परशुरामको पनि जन्म भयो। यही वंशमा अगाडि गएर नहुस, यही वंशमा अगाडि गएर ययाति, जसले जो ययाति जो थिए यिनी सशरीर स्वर्गमा पुगेका थिए, इन्द्रको पद पनि यिनले खाली गरेका थिए, जसको नाम थियो ययाति। जसले पुण्य गर्थे अरूलाई सुनाउँदैन थिए, तर नराम्रो गरे भने सुनाइहाल्थे। यिनै ययाति स्वर्गमा पुगेका थिए। अनि आफूले गरेको पुण्य बिस्तारै बिस्तारै इन्द्रले फकाएर सोधे, सोद्धा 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 सबै पुण्य सकियो, पृथ्वीमा झरेका थिए यिनै ययाति, भगवान कृष्णका वंशज हुन् अगाडिका। त त्यही भएर आफूले गरेको पुण्य कसैलाई नभन्नु। दाहिनेले गरेको दान देब्रेलाई थाहा नहोस् भन्छ। दान त्यस्तो गर्नु, पुण्य त्यस्तो गर्नु। आफूले गरेको पूजा पाठ कसैलाई नसुनाउनु अरे, सुटुक्क गर्नु। तर नराम्रो गरियो भने आएर भनिहाल्नु अरे। भन्छौँ खोइ भन्ने त के र, नराम्रो त कसैले सुनाउँदैन, सुनाउनु हुँदैन भन्छ, हुँदैन। तर नसुनाउने भनेको राम्रो कार्य नसुनाउनु। बोले भक्तवत्सल भगवानको। यिनै ययातिको दुईजना पत्नी, एउटाको नाम थियो देवयानी, अर्कोको नाम थियो शर्मिष्ठा। ययातिको पुत्र यदु, यदुबाट यदुवंशी चलेर आयो, सुरसेन, वसुदेव आदि आदि। वसुदेवको 7 जना पत्नी, 8 पुत्र, आठौं पुत्रको रूपमा भगवानको आगमन भएको थियो। भगवान मथुरा आउनुभयो, गोकुलमा बाललीला गर्नुभयो, वृन्दावनमा लीला गर्दै गर्दै मथुरामा गएर कंस उद्धार गरेर द्वारिका निर्माण गर्नुभयो। 16,108 पटरानी विवाह गरेर 125 वर्षको उमेरसम्म लीला गरेर भगवान स्वधाम जानुभयो भनेर सुखदेवजीले कथा सुनाएर सक्नुभयो। परीक्षितजी प्रश्न गर्छन्, हजुरले अरू कथा त त्यस्तो विस्तारमा सुनाउनु भयो, जब कृष्ण कथा आयो मलाई सुनौ सुनौ लाग्ने कथा चाहिँ तपाईँले झटपट गरेर किन यसरी सक्नुभयो प्रभु, विस्तारसँग सुनाउनुहोस्, म सुन्न चाहन्छु भने पश्चात यहाँ भन्नुहुन्छ यिनैले कथितो वंश विस्तारो भवता सोमसूर्ययो राज्यं चो भयवंश्यानं चरितं परमाद्भुतम्। कथितो वंश विस्तारो, हातुनेले ताली बजाउनु। राज्यं चो भयवंश्यानं चरितं परमाद्भुतम्। तब मात्रै कृष्ण कथालाई अब प्रारम्भ गर्नुभयो। कसले? कसले? अघि तपाईँले भनेकोले भनिदिनु नि, ढुक्क हुन्छ, सजिलो पो छ त यहाँ। सुखदेवजीले। कसले? बोले भक्तवत्सल भगवानको। मार्क्स काट्ने कुरा आउँदैन त, होइन? स्कुल जस्तो थोडी हो, स्कुलमा भए त अघि काटिसकेको। त सुखदेवजीले अगाडि कथा सुनाउनु भयो परीक्षितलाई। पृथ्वीले गाईको रूप धारण गरिन् र देवताहरू भएको ठाउँमा गए। देवताहरूले सबै मिलेर ब्रह्मा भएको ठाउँमा गए। ब्रह्मालाई सबै सुनाए। ब्रह्माले पनि भने मलाई भनेर हुँदैन, म पनि अरू कसैको अधीनमा छु, त्यसकारण कुनै परमात्मा भएको ठाउँमा जानुपर्छ भनेर भगवान भएको ठाउँमा गए। भगवानसँग धेरै प्रार्थना गरे। भगवानले भन्नुभयो अब चिन्ता नगर। भगवानले के भन्नुभयो? ती देवताले हामीलाई अत्याचार भइरहेको छ। कसले? पहिला त देवताले गएर ब्रह्मालाई न्यु खोजेका थिए। के भने? ब्रह्माजी तपाईँले के गरेको, के गरे? त्यो कंस चाहिँ किन बनाएको? राम्रो बनाउँदा हुन्थेन? ब्रह्माले भने खोइ त्यो बनाउँदा बनाउँदा कति चित्र त बिग्रिन्छन् नि त। हामीले पनि कति चित्र बनाउन खोज्दा पहिला पहिला त बिग्रिन्छ एक दुईवटा। त्यो बिग्रेकोमा चाहिँ त्यही कंस परेको रहेछ। रावण, कंस, हिरण्यकश्यप, हिरण्याक्ष, कोही कोही बिग्रेकाहरू त्यस्तै हुन्छ। मैले त्यस्तै हुन्छ, क्षमा गर। अब भगवान भएको ठाउँमा जानुपर्छ। भगवान भएको ठाउँमा गएर प्रार्थना गरे। भगवानले भन्नुभयो चिन्ता नगर। आकाशवाणीको रूपद्वारा भनिदिनु भयो। यो कुरा ब्रह्माले मात्र थाहा पाए। भन्नुभयो वासुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रिया। वासुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रिया। म स्वयं वसुदेवको घरमा आउनेछु। कसको घरमा? भगवान कृष्णको पिताको नाम के हो? के हो? अलिक साह्रो भन्नु नि। वासुदेव। Thank you. तर होइन, वासुदेव त भगवान कृष्णको नाम हो। के हो? वसुदेव। के अरे? हामी यसमा अलिकति है यो कुरा नबुझेको कुरा हो नि त। वासुदेव भगवान कृष्णको पिताको नाम होइन। के हो? वसुदेव। वसुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रिया। म वसुदेवको घरमा, वासुदेवको घरमा होइन, कसको? वसुदेवको गृहमा, घरमा जन्म लिनेछु। तिमीहरू पनि जाऊ, आफ्नो आफ्नो शक्तिलाई लिएर पृथ्वीमा प्रकट हुँदै गर, मेरो स्वागतको लागि तयारी गर्दै गर। त ती सबै देवताहरू पनि अब पृथ्वीमा जन्म लिन थाले। कोही वृक्ष हुन थाले, वृक्ष भएर आउन थाले, कोही के भएर आउन थाले, सबै पृथ्वीमा बिस्तारै बिस्तारै जन्म लिन थाले। त्यही समय वसुदेवको विवाह भयो देवकीसँग। कंसले विवाह गरिदिएको थियो, बाटोमा लिएर जाँदै थियो। त्यति नै खेर कंस खुसी भएर लिएर जाँदै थियो। अब कंस यस्तै खुसी नै भइराख्यो भने त कृष्ण आउन क्यान्सल हुन्छ। त्यत्रो रिजर्भेसन गरेको टिकट गएर क्यान्सल गर्नुपर्छ भगवान्ले। अब यो टिकट त यतिकै रहनुपर्छ भगवान्सँग भन्ने विचार गरेर त्यति नै खेर आकाशवाणी भयो। यस्यास्त्वामष्टमो गर्भो हन्तायं वहसि बुधा प्रतिप्रगाहिणं कंस हास्य शरीरवा। आकाशवाणीले भने, हे कंस, तैँले जसलाई मेरो बहिनी भन्दै लाँदैछस् नि माया गरेर, उसैको गर्भ अष्टम गर्भ तेरो कालको कारण हुनेछ, तेरो मृत्युको कारण हुनेछ। वसुदेव अगाडि थिए, बसिरहेका थिए, देवकी थिइन्। देवकीलाई च्याप्प समात्यो चुल्ठोमा कंसले, झर तल आफ्नो तलवार निकाल्यो कंसले, अनि शिर काट्न आँटेको थियो तलवारले। वसुदेवले क्षमा मागे, नगर्नुहोस्, ऊबाट भय होइन तिमीलाई, उसको सन्तानबाट भय हो। त्यसकारण जति पनि सन्तान हुन्छन् म तपाईँलाई ल्याएर दिन्छु। वसुदेव फेरि वचनको पक्का थिए, आजसम्म कसैसँग झुटो पनि बोलेका थिएनन्। यो कुरा कंसलाई थाहा थियो, ठिक छ, उसो भए म छोडिदिन्छु भनेर लगेर दुवैजनालाई कारागारमा बन्द गरिदिए। अब प्रश्न मान्छेको नि, अलग अलग राखेको भए हुन्थ्यो त, किन एकै ठाउँ राखेको प्रश्न सुन्नु कस्तो कस्तो प्रश्न हुन्छ। त्यो त भगवानको इच्छा हो हैन।
कंसलाई भगवानले अराउनु हुँदैछ त्यहाँ। बोले भक्त वत्सल भगवानको। त समय बित्दै गयो बित्दै गयो, पहिलो छोरो जन्मियो। त कंसले भनेको थियो, भनेअनुसार वसुदेवले लगेर दिए। कंसले विचार गर्यो यिनी वचनको बद्ध छन्, मान्छन् जे भने पनि, तर यो पुत्रबाट मलाई भय छैन, लैजाऊ तिम्रो छोरा। वसुदेवजी यति प्रसन्न भए, छोरा लिएर जाँदै थिए, बाटोमा जाँदै थिए, नारदजी आइपुग्नु भयो, कंस के गरेको, के गरे, किन फर्काएको, किन त्यो छोरासँग डर होइन नि त, आठौँसँग डर हो। नारदजीले भने अब यस्तै गऱ्यो भने त भगवान् फेरि आउँदैनन्। नारदजीले भन्नुभयो कंस यहाँ हेर, तिमी मेरो औँला हेर, देवताले गरेको भविष्यवाणी उल्टा हुन्छ है, यति कुरा याद गर नि। गन त यताबाट कंसले गन्न थाल्यो, 1 2 3 4 5 6 7 8। अब यताबाट गन त, 1 2 3 4 5 6 7 8। देख्यो होइन, अघि यो 1 थियो, अहिले कति भयो, 8 भयो। त्यो 1 नम्बरको पनि 8 नम्बरको हुनसक्छ नि, किन फर्काएको तिमीले? कंस त कालो न कालो भयो, बोलाउ भनेर प्रजाबाट बोलाएर ल्याएर खोसेर फेरि यस्तो पछार्यो, मारिदियो कंसले। बोले कंस महाराजको thank you. त्यो कंस हो, के को जय? कथा सुन्नु ध्यान दिएर। मैले भनेको कथा बुझ्नु हुँदैछ होइन जस्तो लाग्यो, साह्रै बुझेको जस्तो लागेन। त्यो मार्यो हौ त्यसले, त्यो छोरा मारिरहेको छ, जय भन्नुहुन्छ अन्त साह्रै बुझेको जस्तो लागेन मलाई। बोले भक्तवत्सल भगवानको। यसै गरेर 6 जना मारिदियो। अब फेरि जय भन्नु नि, कतिजना? ए बोल्नु नि, 6 जना। सातौँ गर्भमा बलरामजी आउनुभयो। योगमायाको शक्तिद्वारा आकर्षण गरेर लगेर रोहिणीको गर्भमा स्थापित गरिदिनु भयो। अनि रोहिणीको गर्भबाट बलरामजी जन्म लिनुभयो। तर कृष्ण नजन्मिजेल यिनले आँखा खोलेनन्। कसले? बलरामजीले। रोहिणीको गर्भबाट बलरामजीको जन्म भयो। बोले बलराम भैया कि योगमायालाई आदेश दिनुभयो भगवानले, अब म देवकीको गर्भबाट म आउनेछु, तिमी पनि उता ठिक्कै भइराख्नु है, अब हामी मिलेर लीला गर्नुपर्छ भनेर। जब अब भगवान आठौँ गर्भ भगवान देवकीको गर्भमा जब आउनुभयो, त्यतिखेर देवताहरूले पनि गर्भको स्तुति गाएका छन्। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यसयोनिं निहितं च सत्ये। सत्यस्य सत्य मृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्ना। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्न। नौपल्ट सत्य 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 भनेर भगवानको गर्भको स्तुति गरेका छन्। किन नौपल्ट गरे भन्दा नौ भनेको पूर्ण अङ्क होइन, त्यही भएर नौपल्टसम्म वन्दना गरेका छन्। कुनै पनि कार्य गर्दा नौपल्ट गर्नु अरे, अनि मात्रै पूर्ण हुन्छ। त्यही भएर नवरात्रि भन्छन् नि होइन, कि के भन्छन्? नवरात्रि भन्छन्, दिउँसै सक्छन् पूजा।
शिवरात्रि भन्छन्, दिउँसै सक्छन्, होइन? त्यही भएर भरिसकेपछि 9पल्ट गर्नु अरे, कुनै पनि कार्य 9पल्ट गरेको राम्रो। 9 1 टेबल, 9 1 भन्नु ल त्यहाँबाट, 9 1 9 2 18, जोड्नु त 9 हुन्छ, 8 र 1 जोड्दा 9 नै हुन्छ। 9 3 27, 2 र 7 जोड्नु 9 नै हुन्छ। 9 4 36, 3 र 6 जोड्नु 9 नै हुन्छ। 9 5 45, 4 र 5 जोड्नु 9 नै हुन्छ। आज राति 12 बजीसम्म गर्दा पनि त्यो 9 नै हुन्छ, पूर्ण अङ्क हो। अब 8 को टेबल भन्नु घट्दै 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 आउँछ। 8 1 8, 8 2 16 भनेको 1 र 6, अघि 8 थियो अहिले 7 भयो। अब घट्दै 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 आउँछ, तर 9 कहिले न बेसी हुन्छ न कम्ती हुन्छ। त्यही भएर यहाँ 9 पल्ट वन्दना गरेका छन्। अथ सर्वगुणोपेत काल परम शोभन देवाजन जन्मक्षम सन्तसङ्ग्रहतारकम्। नद्या प्रसन्न सलिला हृदा जलरुहा श्रिया द्विजाली कुल संनाद तव वनराजय। अथ सर्वगुणोपेत समय सुन्दर भएको छ, ग्रहहरू आफ्नो ठाउँमा बसेका छन्, खुसी भएर बसेका छन्, चन्दनका हावाहरू चल्न थालेका छन्, मन्द मन्द हावाहरू चलिरहेका छन्, मन्द मन्द पानीहरू वर्षा भइरहेको छ, झललललललल घामहरू लागिरहेका छन्। त्यो झलल लागेको घाममा मन्द मन्द पानी पर्दा इन्द्रेणीहरू मजाले लागिरहेका छन्। त्यो इन्द्रेणीमा बसेर देवताहरू दर्शन गरिरहेका छन्। सबै पुष्प लिएर माथि बसेका छन्। त्यति मात्रै होइन, अब भदौको महिना प्रारम्भ भयो, नदीहरू पनि निर्मल हुन थाले, सबै खुसी छन् कंस छोडेर। विचार गर्नु, यहाँ पनि अँध्यारो लाएर अनुहार बस्नुभयो भने त कंसै पार्टी हुन्छ नि, अलिक हाँस्दै गर्नु, मुस्कुराउँदै गर्नु। कृष्ण पार्टी है हामी, त्यो कंस पार्टी होइन नि। अनुहार अँध्यारो बनाएर नबस्नु। नद्या प्रसन्न सलीला हृदा जल रुहाश्रिया द्विजाली कुल संनादस तब का वनराजय। सबै आनन्दमा छन्, आनन्दमा। कहिले नफुल्ने वृक्षले लटरम्म फुलेका छन्, कहिले नफल्ने फल लटरम्म फलेका छन्, फल्न साथ पाक्न थालेका छन् फलहरू। मानिसहरू छक्क परिरहेका छन्, के हुँदैछ यस्तो? अब के भयो त? भदौको महिना, कृष्ण पक्ष, अष्टमी तिथि, बुधबार, रोहिणी नक्षत्र परेको रात्रिको समयमा ठ्याक्क 12 बजेको थियो, भगवान प्रकट हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। Thank you. बिस्तारी भनेकोमा कंसले थाहा पाउँछ, थाहा पाइपाल्छ त अहिले कंसले, इन्तजारमा छ कंस पनि। अब भगवानको जन्म त भयो, प्रकट त हुनुभयो, तर चारटा हात रहेछ। कतिवटा? ए बोल्नु नि, चारवटा हातमा शङ्खचक्र गदा पद्म लिनुभएको छ, पीताम्बर धारण गर्नुभएको छ। देवकीले भनिन्, के प्रभु यस्तो भएर आएको, कस्तो? मैले त पुत्रको रूपमा मागेको थिएँ नि तपाईँलाई, अनि पुत्रै भएर आएको त, अनि छोरा भएर आउँदा पनि भर्खर जन्मेको शिशु, लुगा लाएर जन्मिन्छन् त, त्यही पनि चार चारवटा हात लिएर आउँदा त अहिले आरती गर्न आउँछन्। के गरेको यो? के गर्नु त? त्यो दुईटा हात, चारवटा होइन दुईटा मात्रै हात होस्। अनि यो शङ्ख चक्र गदा पद्म यो होइन, यो छोरा जस्तो भएर आइदिनु। भगवान्ले हुन्छ भन्नुभयो, दुईटा मात्र हात राख्नुभयो। अनि अब के गर्नु? अनि यो पिताम्बर धोती लगाएर आउनुभएको छ। भर्खर जन्मेको मानिस होस् या जो पनि नाङ्गै आउनुपर्छ यो संसारमा, यो फ्याँकिदिनुहोस्। ल ठिकै छ भन्नु भगवान्ले फ्याँकिदिनु भयो। अनि अब के गर्नु? अब भर्खर जन्म हुँदैछ, तपाईँ त मुस्कुराइराख्नु भएको छ। भगवान्ले भन्नुभयो के गर्नुपर्छ त भने रुनुपर्छ, नरुड्दा हुँदैन भनेको हुँदैन नि प्रभु। डाक्टरले थप्पड लगाए, उँधो मुन्टे लगाएर रुएन भने त थप्पड लगाइ लगाइ रुवाउँछन्, रुनुपर्छ प्रभु। ल ठिक छ भनेर भगवान् भन्नुभयो, अहिले म रुँदिनँ, कंसले थाहा पाउँछ। एक काम गर, वसुदेवलाई भन्नुभयो, वसुदेव अब तिमीले मलाई लिएर जाऊ, गोकुल लिएर जाऊ, किनकि कंसले मलाई मार्छ। त्यहाँबाट एउटा बालकलाई तिमीले, बालिकालाई तिमीले लिएर आउनु भनेर कंसलाई आदेश दिए पश्चात कंसले भन्नुभयो मेरो त हातमा हत्केडी लागेको छ। भगवानको कृपाले हत्केडी खोलियो, सबै पालेहरू निदाइरहेका छन्, सबै निदाइरहेका छन्, झुलिरहेका छन्। अब त्यो तालाहरू आफै आफै खोलिन थाले। भगवान एउटा टोकरीमा बस्नुभयो अनि ल मलाई लिएर जाऊ भन्नुभयो। अब वसुदेवले लिएर जान थाले। पानी परिरहेको छ, यमुना नदी बिस्तारै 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 बढ्दै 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 बढ्दै, किन बढिन् त भन्दा यमुनाले सबैलाई प्रार्थना गरेन्, हे नदी, हे गङ्गा, जमुना, सरस्वती सबै तिमीहरू आइदेऊ, आज हाम्रा श्रीमान यही बाटो जाँदैछ, आजसम्म छुन नसकेको चरण हामी सबै भएर छुनुपर्छ भनेर सबै नदीहरूलाई बोलाइन्। बोलाउँदै बढ्दै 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 गएर भगवानको चरण, हाम्रो श्रीमानको चरण हामीले स्पर्श गर्नुपर्छ भनेर स्पर्श गर्न खोजे तर भेटेनन्। भगवान्ले विचार गर्नुभयो मेरो श्रीमतीहरू मेरो चरण छुन खोज्दैछन् भनेर चरण तल झारिदिनु भयो। जब स्पर्श भयो जमुना पनि घटेर तल पुगेपछि वसुदेवले बोकेर लिएर जानुभयो गोकुल। तब नन्द बाबाको घरमा माता यशोदा शयन गरिरहेको ठाउँमा लगेर सुताइदिनु भयो। त्यहाँबाट एउटा बालिकालाई बोकेर आउनुभयो। आइसके पश्चात जब भित्र प्रवेश गर्नुभयो जेलमा, सबै ताला लागे, वसुदेवको पनि हत्केडी लाग्यो। अनि अब रुन थालेपछि कंसलाई खबर भयो सन्तानको जन्म भयो। कंसले लिएर आऊ भनेर जब समातेर पछार्न आँटेका थिए, यिनै योगमाया कंसको शिरमा टेकेर माथि गएर हाँस्दै हाँस्दै अष्टभुज धारण गरेर कंसलाई भनिदिन्, तेरो कालको जन्म भइसकेको छ, मलाई पछारेर के गर्छस्? तँलाई मार्नेवालाको जन्म भइसकेको छ। कंस त अझै कालो भयो। भगवानले भन्नुभयो, हे योगमाया, तिमीलाई सबैले पुज्नेछन् है, सबैले पुज्नेछन् भनेर योगमायालाई पनि आशीर्वाद दिनुभयो। आज वृन्दावनमा उनै योगमाया बाटोको छेउमा, मेन रोडकै छेउमा उहाँ बस्नुभएको छ सबैलाई दर्शन दिनको लागि। भनिन्छ भगवान्ले भन्नु पनि भएको छ, पहिला तिम्रो दर्शन गरेर मात्रै मलाई दर्शन गर्न आऊ भनेर। पहिला उनैको दर्शन गरेर उता गएको राम्रो, वृन्दावन गएको राम्रो। एकपल्ट राधे राधे भनिदिनु। योगमाया माता कि। अब के गर्ने त, कंसलाई डर भयो, अब यसलाई त मार्नुपर्छ भनेर पुतनालाई बोलायो। पुतनालाई बोलाएर भने, हे पुतना, पुतना कस्तो थिए भोलिको प्रसङ्गमा सुन्छौँ। सिमलको रुख जस्तो त एउटा हात मात्रै थियो अरे पुतनाको, विचार गर्नु कत्रो थिए, भोलि के के गर्छे। कंसले बोलाएको त कंसै तर्सेछ पुतनालाई देखेर नि, भगवान् मभन्दा पनि खतरा, कंसै तर्सेछ। ओइ जाइहाल पार्लर जा त भन्यो। कसलाई? पुतनालाई। यस्तो तँलाई मलाई मार्ने जन्मेको छ अरे, त्यसलाई मार्नको लागि जानुपर्छ, अनि यस्तो डर लाग्दो तँलाई देखेपछि त भागिहाल्छ नि त, पार्लर जा गएर त्यो केस सेस अलिक बना, के हो त्यो डराइ लाग्दो, अलिक परेलाहरू तानेर यसो उखालेर आइज भोलि।
कंसले भक्कु गाली गरेछन्, यसो थ्रेटिङ गर जा, केसहरू स्ट्रेट गर ओर होइन। अनि चटक्क भएर भोलि आइज यहाँ अनुहार नदेखा भनेर पुतनालाई खेद हुन्छ भनेर पुतना गई पार्लरमा। भोलि पार्लरबाट निस्किँदा कस्तो छ भोलिको प्रसङ्गमा हामी सुन्छौँ, पुतनाको कथा अगाडि बढाउँछौँ। एकपल्ट राधे राधे भनिदिनु, अझै जोडले भनिदिनु। अब यता के भयो त भन्दा नन्द बाबाको गृहमा घरमा यशोदा मातालाई थाहा छैन यो कुरा। नन्द बाबा त बिहानै उठ्थे, गौ सेवा गर्न जान्थे, गोबर सोर्थे, गाई धुन्थे, 1 लाख गाई। कतिखेर के गर्नु त्यत्रो? बिहानै उठेर गएर गौ सेवा गर्दै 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 गर्दा नन्दा अनि सुनन्दा, नन्द बाबाको बहिनी दुईजना, भाउजू आज किन ढिलो उठ्नुभयो भनेर, भाउजू ए भाउजू भनेर गएको त यसो हेरेको त सेतो कपडामा खुट्टा चलाउँदै चलाउँदै गरेको बच्चादेखि छक्क परे, के हो भनेर यसो हेरेको त भगवान्लाई देखेपछि त बोली बन्द भयो। अब कसलाई सुनाउनु, कसलाई सुन्नौ, कसलाई सुन्नौ, कसलाई सुनौ। नन्द बाबा भएको ठाउँमा गएर, नन्द बाबा ए नन्द बाबा के भयो? लाला भएको छ। छक्क परे, केही थाहै छैन हिजोसम्म खबर के भयो, नचाहिँदो कुरा नगर। हो लाला भएको छ, आउनु त हेर्नु। नन्द बाबा आएर यसो हेरेको त भगवान्ले सानै उमेरमा मुसुक्क मुस्कुराइदिनु भयो। यति प्रसन्न हुनुभयो, यति प्रसन्न हुनुभयो। त आउँ हामी पनि यहाँदेखिको उताको प्रसङ्ग भगवान्का बाललीला साह्रै मिठो छ। भोलिको प्रसङ्गमा हामी यिनको बाललीलालाई मजाले सुन्नेछौँ र भोलि 56 भोग पनि हामी यहाँ लगाउनेछौँ। 56 भोग अनि गिरिराज परिक्रमाको पनि हामी प्रबन्ध यहाँ गर्नेछौँ। यो गिरिराज मजाले हामी गोबरको बनाएर अनि 56 भोग हामी भोलि लगाउनेछौँ। यो 56 भोग लगाउनुको कारण के हो हामी भोलिको प्रसङ्गमा सुन्नेछौँ भने आज हामी नन्द उत्सव मनाउनेछौँ। अब नन्द बाबाले सबैलाई बोलाउनु भएको छ त हामी पनि पहिला भगवान्लाई स्वागत गर्छौँ। सबैजना उठिदिने, उठेर पहिला भगवान्को स्वागतको लागि एउटा भजन, त्यही भजनमा भगवान यहाँ आउनुहुनेछ। अनि हामी धुमधामसँग त्यो चक्लेटहरू कहाँ छ हजुरहरूले यहाँ माथि ल्याइदिनु होला। आउँ भगवानको स्वागत हामी गर्नेछौँ। बोले श्री कृष्ण चन्द्र भगवानको
जय हो। स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। मथुरापुरी कृष्ण, मधुसूदन कृष्ण, मथुरापुरी कृष्ण, मधुसूदन कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण,
स्वागतं कृष्ण, सुस्वागतं कृष्ण,
स्वागतं कृष्ण, स्वागतं शरणागतं कृष्ण।
ओ
स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
स्वागतं कृष्ण, शरणागतं कृष्ण। स्वागतं कृष्ण,
सुस्वागतं कृष्ण। शरणागतं कृष्ण। सुस्वागतं कृष्ण।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं
सुस्वागतं शरणागतं कृष्ण।
सबैले स्वागतं कृष्ण, शरणागतं कृष्ण।
स्वागतं कृष्ण, शरणागतं कृष्ण। स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। स्वागतं कृष्ण, सुस्वागतं कृष्ण।
स्वागतं कृष्ण, शरणागतं कृष्ण।
स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। स्वागतं कृष्ण, शरणागतं कृष्ण। शरणागतं कृष्ण, शरणागतं कृष्ण। ल अब चन्दन लगाइदिनु होला, भगवानलाई चन्दन बन्दन गरिदिनु होला।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। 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 श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
बोल श्री कृष्ण चन्द्र भगवान को।
अधर में बंसी हृदय में राधे, अधर में बंसी हृदय में राधे, बट गए दोनों में आधे आधे, बट गए दोनों में आधे आधे। हे राधा नागर हे भक्त वत्सल, सदैव भक्तों के काम साधे, सदैव भक्तों के काम साधे। वही गए वही गए वही गए जहाँ गए पुकारे। हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। बंदी ग्रह के तुम अवतारी, बंदी ग्रह के तुम अवतारी, कहीं जन्मे कहीं पड़े मुरारी, कहीं जन्मे कहीं पड़े मुरारी। किसी की आए किसी की कहाए, हे अद्भुत हरि रूप विचारी, हे अद्भुत हरि रूप विचारी। गोकुल में चमके मथुरा के तारे, गोकुल में चमके मथुरा के तारे। हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे, हे नाथ नारायण वासुदेव।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
कृष्ण। कृष्ण हरे
हो नन्द के आनन्द भयो। नारद गुरु जय कन्हैया लाल की, जय कन्हैया लाल की। हो नन्द के आनन्द भयो,
सबैले
जय कन्हैया लाल की,
हो नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
हो नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय यशोदा लाल की,
जय कन्हैया लाल की हो, जय यशोदा लाल की,
जय कन्हैया लाल की, जय यशोदा लाल की।
जय कन्हैया लाल की, जय यशोदा लाल की।
हो नन्द के आनन्द भयो, जय कन्हैया लाल की।
ओ नंद के आनंद भयो, जय कन्हैया लाल की।
श्री राधे।
हरि ओम।
सबैले अबिरहरू चलाउनु होला। अब अबिर कहाँ छ? अबिरहरू यसो दलदल गर्नु अलिअलि।
किसको दियो हाथी घोड़ा, किसको दियो पालकी।
किसको दियो हाथी घोड़ा, किसको दियो पालकी।
किसको दियो हाथी घोड़ा, किसको दियो पालकी।
हो छोरन को हाथी घोड़ा, बूढ़न को पालकी।
छोरन को हाथी घोड़ा, बूढ़न को पालकी।
ओ नन्द के आनंद भयो।
ओ जय कन्हैया लाल की।
ओ नन्द के आनंद भयो।
जय कन्हैया लाल की।
ओ यशोदा को लाल भयो।
जय कन्हैया लाल की।
जलपाईगुड़ी में आनंद भयो।
जय कन्हैया लाल की।
प्रधान निवास में आनंद भयो।
जय कन्हैया लाल की।
ओ नन्द के आनंद भयो, जय कन्हैया लाल की।
ओ नंद के आनंद भयो, जय कन्हैया लाल की।
ओ नन्द के आनंद भयो, जय कन्हैया लाल की।
नंद के आनंद भयो, जय कन्हैया लाल की।
जय कन्हैया लाल की, जय यशोदा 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 लाल की।
नन्द के आनंद भयो, जय कन्हैया लाल की।
नंद के आनंद भयो, जय कन्हैया
नन्द के आनंद भयो, जय कन्हैया लाल की।
आनंद भयो, जय कन्हैया लाल।
नाचौ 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 सबै गाउँ सबै। नाचौ नाचौ नाचौ
नाचौ नाचौ नाचौ सबै गाउँ सबै।
कृष्ण आए जगतमा।
कृष्ण आए जगतमा।
नाचौ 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 सबै गाउँ सबै। नाचौ
नाचौ नाचौ नाचौ नाचौ सबै गाउँ सबै।
कृष्ण आए जगतमा।
ओ कृष्ण आए जगतमा।
श्री राधे।
हरि ओम।
हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो,
हरियाली छायो खुसियाली छायो।
आए जगतमा।
ओ कृष्ण आए जगतमा।
नाचौ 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 सबै गाउँ सबै।
नाचौ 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 नाचौ